हरेक ठाउँको एउटा न एउटा स्ट्रिट फुड एकदमै फेमस हुन्छ, जुन ठाउँमा गएपछि हामीले ट्राई गर्नुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्कार, welcome back to Food and Culture Nepal. यति बेला म आएको छु वीरगन्जमा र वीरगन्जको एकदमै स्पेसल स्ट्रिट फुड चिउरा फ्राईको रेसिपी लिएर यहाँ उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेरेर हजुरले पनि ट्राई गर्न नभुल्नुहोला। एकदमै crunchy, spicy, yummy, salty, sourness भएको चिउरा फ्राईको रेसिपी लिएर आएको छु। चिउरा फ्राई बनाउनलाई हामीले डिफ्रेन्ट खालको इन्ग्रेडियन्टहरू लिएको छौँ, साथमा क्रन्ची पापड तन्दुरमा सेक्दैछौँ जुन एकदमै यामी हुन्छ। त्यसपछि मैले लिएको छु एउटा फ्राई प्यान र फ्राई प्यानमा सबभन्दा पहिला हामी चिउरालाई रोस्ट गर्दैछौँ र हजुरले पनि यो भिडियो अन्त हेरेर बनाएर ट्राई गर्नुहोला र खाएपछि भन्नुहुन्छ ओए होए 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 होए, एकदमै होए होए वाला रेसिपी छ, एकदमै अमेजिङ रेसिपी छ। सो फर्स्टमा चाहिँ चिउरालाई हामीले रोस्ट गर्नुपर्ने हुन्छ र चिउरा मजाले रोस्ट भइसकेपछि त्यसपछि हामी अरू इन्ग्रेडियन्ट कसरी राख्ने स्टेप बाई स्टेप बताउँदैछौँ। त्यसपछि एउटा फ्राई प्यानमा हामी बटर राख्नुपर्ने हुन्छ र बटरलाई केही बेर पग्लिसकेपछि त्यसमा हामी राख्छौँ चप गार्लिक, जुन खानालाई एकदमै इन्हेन्स गर्छ र फ्लेभर, टेक्सचर अरोमा पनि गार्लिकले एकदमै यामी बनाउँछ। त्यसपछि यसमा हामी राख्दैछौँ ग्रिन चिल्ली। ग्रिन चिल्ली चाहिँ 1/2 गरेर राखेको छ, यो फ्लेभरको लागि पनि र पछिबाट गार्निस गर्नको लागि पनि एकदमै राम्रो हुन्छ र खानलाई पनि एकदमै क्रन्ची हुन्छ। त्यसपछि गार्लिक र ग्रिन चिल्ली अलिकति सोते भइसकेपछि यसमा राख्दैछौँ हामी ग्रिन पिस र ग्रिन पिसले पनि टेक्सचरलाई एकदमै केही बेर ग्रिन पिसलाई मजाले सोते गर्नुपर्ने हुन्छ।
यामी बनाउँछ।
ग्रिन पिस सोते हुँदैछ, आफ्नो अरोमा टेक्सचर छोड्दैछ र त्यसपछि यसमा हामी राख्दैछौँ चप गरेको ओनियन। चप गरेको अनियनले पनि क्रन्ची जुन टेक्सचर छ, फ्लेभर छ, एकदम राम्रो दिन्छ। त्यसपछि बोइल गरेको आलु राख्दैछौँ, जुन हेर्न सक्नुहुन्छ एकदमै यामी आलु अनि ओनियन हामी राखिसकेका छौँ र यसमा थोरै ग्रिन चिल्ली चप गरेको ग्रिन चिल्ली र चप गरेको ग्रिन चिल्ली राखिसकेपछि ग्यासको अलिकति प्रेसर दिएर फेरि यसलाई हामी क्रन्ची गरेर भुट्दैछौँ र केही बेर यसलाई मजाले भुटिसकेपछि यसमा हामी अरू इन्ग्रेडियन्टहरू एड गर्छौँ। कृपया भिडियोलाई हजुरले स्किप चाहिँ नगर्नुहोला, एकदमै यामी रेसिपी बन्दैछ र हजुरले पनि घरमा छिट्टो मिठो स्न्याक्स बनाएर ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि यसमा अब हामी राख्दैछौँ अरू इन्ग्रेडियन्टहरू। केही बेर यसलाई सोते भइसकेको छ, आलु पनि हल्का क्रन्ची भइसकेको छ। त्यसपछि सल्ट चाहिँ स्वाद अनुसारले हजुरलाई कतिको सल्ट धेरै चाहिन्छ कम चाहिन्छ, वीरगन्जमा चाहिँ एकदमै सल्ट चाहिँ अलि धेरै चल्छ। त्यसपछि टर्मेरिक पाउडर, त्यसपछि चिल्ली पाउडर, हल्दी पाउडरले कलरलाई एकदमै इन्हेन्स गर्छ र चिल्लीले चाहिँ अझै स्पाइसी बनाउँछ। र यसको सिक्रेट चाहिँ माथिबाट मस्टर्ड ओइल। मस्टर्ड ओइल चाहिँ अलिकति काँचो यसको टेक्सचर अरोमा आउनुपर्ने हुन्छ, जुन चिउरा फ्राईमा मस्टर्ड ओइल खाँदाखेरि हल्का मस्टर्ड ओइलको फ्लेभर अरोमा आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दा मस्टर्ड ओइल हामी पछिबाट राखेका छौँ र मस्टर्ड ओइल अलिकति मस्टर्ड ओइलमा भुटिसकेपछि पनि यो आलु, यो प्याज, मटर यो चाहिँ अलिकति क्रन्ची हुन्छ र खानलाई पनि एकदमै यामी हुन्छ। यसलाई चाहिँ केही बेर मजाले सोते गर्नुपर्ने हुन्छ। मटर चाहिँ हामीले फ्रेस मटर राखेका छौँ, हजुरले फ्रोजन मटर पनि युज गर्न सक्नुहुन्छ एज पर the availability. र त्यसपछि यसमा राख्दैछौँ चिउरा, जुन अलरेडी हामीले पहिला भुटिसकेको छौँ। त्यो चिउरालाई मजाले यसमा टस गर्नुपर्ने हुन्छ। त्यसपछि क्रन्चीको लागि माथिबाट रोस्टेड पिनट राखेका छौँ र हजुरले फ्रेस पिनट पनि राख्न सक्नुहुन्छ, जुन बदाम इजिली मार्केटमा पाइन्छ। सो रोस्टेड पिनटले चाहिँ अझै क्रन्ची गराउँछ र यसलाई केही बेर मजाले भुट्नुपर्ने हुन्छ, चलाउँदै भुट्दै टस गर्दै, चलाउँदै भुट्दै टस गर्दै, चलाउँदै भुट्दै टस गर्दै गर्नुपर्ने हुन्छ। र त्यसपछि फाइनली हाम्रो जुन चिउरा फ्राईको रेसिपी लगभग अब तयारी भइसक्न लागेको छ र माथिबाट यसमा छिट्टो मिठो अरू क्रन्ची पापड राख्दैछौँ हामी, जुन हामीले तन्दुरमा सेकेका थियौँ। सो क्रन्ची पापडले पनि फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ र एकदमै यामी चिउरा फ्राईको रेसिपी तयारी भइसक्न लागेको छ। र माथिबाट हामीले राख्दैछौँ यसमा फ्रेस चप गरेको कोरिएन्डर।
फ्रेस कोरिएन्डरले पनि एकदमै इन्हेन्स गर्छ टेस्टलाई। र हजुरले पनि छिट्टो मिठो यसरी चिउरा फ्राईको रेसिपी बनाएर घरमा ट्राई गर्न नभुल्नुला, जुन एकदमै अमेजिङ यामी बन्छ। सो हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई लिएर कुरा गर्ने गर्छौँ र चिउरा फ्राई रेडी भइसकेको छ। हजुरहरूले कुनै पनि प्लेटमा सर्भ गर्न सक्नुहुन्छ। मैले लिएको छु एउटा बल र त्यो बलमा पोर्सेस बाई पोर्सेस गर्दै राखेर यसलाई मजाले गार्निस गरेर यसलाई हामी खाँदैछौँ। एकदमै क्रन्ची, यामी, क्रिस्पी, स्पाइसी चिउरा फ्राई तयारी भइसकेको छ। सो हजुरले पनि छिट्टो छिटो घरमा गएर यो रेसिपी तयारी गरेर खान नभुल्नुला, एकदमै यामी हुन्छ। यसमा चाहिँ अलिकति स्पाइसी बनाएका छौँ, हजुरले स्पाइसी अलिकति कम पनि गर्न सक्नुहुन्छ। धेरै स्पाइसी भयो भने बच्चाहरूलाई पनि अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा हजुरहरूले स्पाइसी कम गरेर पनि खान सक्नुहुन्छ। र हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई हामी डिफ्रेन्ट खालको रेसिपी, डिफ्रेन्ट खालको खानाका भिडियोहरू लिएर, डिफ्रेन्ट लोकेसनमा लिएर हामी उपस्थित हुने गर्छौँ। र अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Don't forget to subscribe our channel for the more video and more detail. हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको साइडमा रहेको बेल आइकनलाई हजुरले दबाएर पनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ र धेरै भिडियो त्यहाँ मार्फत हजुरहरूलाई पनि आउने गर्छ। हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ, हामी नेपाली खानाको कुरा गर्छौँ र साथसाथै हजुरहरूको कुनै पनि जिज्ञासाको रेसिपी भएमा पनि हजुरले तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र त्यो कमेन्टको अनुसारले पनि हजुरहरूलाई हामी कुनै पनि रेसिपी, कुनै पनि स्ट्रिट फुडको र डिफ्रेन्ट लोकेसनमा गएर हामी हजुरहरूलाई सेयर गर्ने गर्छौँ। अहिलेसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई वान्स अगेन धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। Don't forget to subscribe our channel for the more video, more detail. Thank you so much. Thank you for watching. Bye bye, tata. See you again the next video. धन्यवाद। Thank you.